नमस्कार, आज कुराबाट म दीपक रियालको। नेपालमा पछिल्लो समय व्यापक सामाजिक असन्तुष्टि बढ्दै गएको छ। यो सोसियल इम्प्याथी बढ्नुको कारण के हो? अझ भनौँ, युवाहरूमा उदासीनता र निराशा देखिन्छ। न बेरोजगारी व्यवस्थापन न त व्यावहारिक सिप, कोरा सैद्धान्तिक शिक्षा प्रणालीले युवामा समस्या थपिदिएको छ भने सामाजिक सङ्घ संस्थामा पनि पहिले जस्तो सहभागिता देखिँदैन। कतिपय सङ्घ संस्थाका कार्यालयहरू सुनसान छन्। ती संस्थाका कार्यसमिति सदस्यहरू पनि प्राय निष्क्रिय नै देखिन्छन्। यसको नेतृत्व अहिले मध्यम पुस्ताले गरिरहँदा यो पुस्ता पनि अलमलमा छ। कतिपय अग्रज पिँढी बोल्न नै छोडिसके, उहाँहरूको भनाइ बोलेर के हुन्छ र भन्ने छ। यस्तो सामाजिक निष्क्रियता किन बढ्दै गयो? यो व्यक्तिगत समस्या हो कि पछिल्लो सामाजिक संरचनाका कारण यस्तो हुँदै गएको हो? यही गम्भीर सामाजिक विषयमा आज हामी सामाजिक अभियन्ता खेमराज उपाध्यायसँग कुराकानी गर्छु। सबैभन्दा पहिले खेमराजजी, यहाँलाई आज कुरामा स्वागत छ।
धन्यवाद दीपकजी, नमस्कार।
हजुर, जुन मैले भूमिकामै नेपालमा चाहिँ अहिले सामाजिक निष्क्रियता बढ्दै गएको छ भने सरस्वती सामाजिक सङ्घ संस्थामा हेर्दा पनि त्यस्तै देखिन्छ। तपाईँ त लामो समयदेखि चाहिँ समाजसेवाको काममा हुनुहुन्छ। यो सामाजिक निष्क्रियता बढ्नुको कारण चाहिँ के रहेछ खेमराजजी?
1996-95देखि लिएर अहिले गर्दा 30 वर्ष भयो मैले एनजिओमा काम गरेको। दाता भएर पनि काम गरेँ, एनजिओ भएर रिसिपिएन्ट भएर पनि काम गरेँ, अनि एनजिओ कार्यकर्ता भएर पनि काम गरेँ। र अहिले मैले करिब करिब 60 वर्ष पुगेपछि अहिले यो कामलाई यसो विश्राम दिएर हेर्दैछु। जति बेला मैले काम गरेँ सायद त्यो बेला नै सामाजिक कार्यकर्ता संस्थाको स्वर्णयुग थियो कि भन्नुपर्ने हो कि जस्तो लाग्न थाल्यो। अहिलेको अवस्थामा आएर सङ्ख्यामा हेरौँ भने भूकम्पको ताका अलि अगाडि पछाडितिर 263वटा आइएनजिओ र झन्डै 40,000 एनजिओले काम गर्ने ठाउँमा अहिले 114वटा मुस्किलले बाँकी छन्। त्यसमध्ये पनि एक्टिभ भएर दैनिक अथवा आफ्नो कार्यमा सक्रिय भएका यसो अमलामा गर्न सकिने 4-5वटा र अलिक बृहत भेलामा भेला भने 80-90 जना बढ्दा पाइँदैन। किन यसो होला त भनेर सरसर्ती हेर्दाखेरि मैले दुईवटा क्याटेगोरीमा छुट्याएँ। एउटा नीतिगत समस्याहरू देखिन्छन्, एउटा यो व्यवहारिक अपरेसनल इस्युजहरू देखिन्छन्। नीतिगत समस्यामा राज्यले एनजिओ आइएनजिओले काम गर्दै आउँदै आउँदाखेरि यसलाई एउटै बास्केटमा हाल्नुपर्छ, एउटा प्रक्रियाबाट सुरु गरौँ, एउटा डेभलपमेन्ट कोअपरेसन एक्ट लिएर आउँ, वान विन्डो सिस्टम लागू गरौँ भनेर त्यो सिस्टमका लागि पोलिसी डकुमेन्ट मन्त्रालय, अर्थ मन्त्रालय, समाज कल्याण मन्त्रालय लामो समय घुमेर बस्यो र त्यसले एनजिओ आइएनजिओहरूलाई इन्करेज गर्नुभन्दा पनि कसरी बाधा नियन्त्रण गर्ने यिनीहरूलाई भनेर लगायो। किनभने एनजिओहरूलाई पुरै एउटा डलरै खेतीको रूपमा लगायो, उनले गरेको कामको योगदानलाई कहिल्यै कदर गरिएन। भूकम्प भएको बेलामा सरकार नपुगेको ठाउँमा हजारौँ एनजिओ आइएनजिओ कार्यकर्ता लगेर काम गरे, त्यसो कदर भएन। तर के भने डलर कमाउने त भन्ने भनेर एउटा अर्को नाम दियो। दोस्रो नीतिगत समस्या यहाँ के छ भने यो क्याटेगोराइजेसनको, यसलाई प्रकार छुट्याउनका लागि एउटा भजन मण्डली पनि एनजिओ, एउटा मन्दिरमा बसेर काम गर्ने पनि एनजिओ, एउटा गुठी पनि एनजिओ, अनि एउटा सामाजिक संस्था काम गर्ने ठुलो संस्था पनि एनजिओ, अनि फेरि आइएनजिओमा त्योभन्दा भयावह छ, कर्पोरेट कन्सल्ट्यान्ट भएर आएर ट्याक्स तिरेर आफ्नो लागि मुनाफा कमाउनेहरू पनि एनजिओ, युएन अर्गनाइजेसनहरू पनि एनजिओ, आइएनजिओ, अनि विशुद्ध विदेशबाट अर्काको तलबको दैनिक पेरोल काटेर राज्यलाई सहयोग गर्न भनेर आएका, व्यक्तिगत सहयोग लिएर आएकाहरू पनि आइएनजिओ। ती सबैलाई एउटै बास्केटमा हाल्नु पर्दाखेरि एउटा लले हामीलाई सही बाटो दिएन। त्यही बिचमा आएर सरकारले एउटा के ल्याइदियो दोस्रो नीति भने लेबर ल। अब यो मजदुर कानुन चाहिँ ल्याएर आइएनजिओमा थोपर दिएछ, हामी के मजदुर हौँ भनेर कति साथीहरूले प्रश्न गर्नुहुन्छ। यो मजदुर कानुन लागू गर्दाखेरि उनीहरूले अब एउटा प्रष्ट रूपमा चाहिँ हामी समाजसेवाको रूपमा सेवी भएर नमिलाएर नाफा कमाउन आउने कुनै कम्पनीका कार्यकर्ताको रूपमा यहाँका कर्मचारीहरूलाई ट्रिट गरियो। एकातिर हामीहरूले के पनि गर्नु पऱ्यो भने दैनिक रूपमा जस्तो नेपालमा के छ भने लेबर ल लगाइसकेपछि सामूहिक सुरक्षा भत्ता, यी भत्ता अनेक कुरो व्यवस्था गर्नुपर्ने, त्यो व्यवस्था गर्ने सामूहिक स्रोत संस्थाहरूको स्रोत थिएन, त्यसलाई केही समय लागेको थियो। त्यसपछिबाट विकृति कहाँनिर आइदियो भने यो लेबर लले के भन्छ, यो बिरामी बिदाको पनि पैसा दिनुपर्छ भन्छ। बिरामी बिदाको त बिदा भएर बसेन, आराम गरेर स्वस्थ भएपछि काम गर्न आऊ भनेको हो नि। त्यस्ता नीतिले गर्दा विदेशीहरूलाई ओहो यो त ठिक कुरो भएन भन्ने एउटा लाग्यो।
अर्को यो अर्थ मन्त्रालयभित्र एउटा एड म्यानेजमेन्ट प्लेटफर्म भन्ने छ, जहाँ हामीले सम्पूर्ण कुराको लेखाजोखा दर्ता गरेर सरकारलाई प्रष्ट बताउनु पर्ने हुन्छ। ती बताएका कुराहरू बताइसक्दाखेरि पनि फेरि समाज कल्याणसँग अर्को एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। एग्रिमेन्ट गर्नु जाँदाखेरि मैले घटीमा 6 महिना र बढीमा 9 महिना लगाएको छु। मेरो 6 महिने प्रोजेक्ट दातासँग हारी गुहारी गरेर ल्याएर आएको हुन्छु, यहाँ 6 महिनामा गर्छ। यो आइएनजिओको कुरा भयो। अब एनजिओतिर जाउँ। एनजिओतिर जाँदाखेरि हाम्रो देश नै अहिले युवा विदेशी अथवा राजनीति भनिसक्नुभयो छैनन्, वृद्धहरू छन्। वृद्धहरूले गाउँतिर बसेर के गर्छन्, उहाँहरू आफ्नो आफ्नै रोजीरोटी, आफ्नो उपचार, आफ्नो व्यवहारका लागि नै समस्या बाहिरको अवस्थामा काम गर्ने अवस्था त्यहाँनिर छैन। सबै सहर केन्द्रित छन् र यी सबै कुराको मूल जड भनेको स्रोत हो। स्रोत व्यवस्थापन आफ्नो देश वृद्धहरूलाई के हजुर
भनेपछि अब खेमराजजी, जस्तो एउटा नीतिगत समस्या भनौँ, नीतिगत कारणले पनि एउटा निष्क्रियता समाजमा देखियो, सामाजिक निष्क्रियता भनेर मैले एउटा सोसियल एम्पेथीको कुरा चाहिँ यहाँ जोडेँ। जस्तो यो शब्द किन प्रयोग गर्नु पर्यो भन्दाखेरि अहिले सरसर्ती हेर्दा सामाजिक सङ्घ संस्थाका कार्यालयहरू चाहिँ मान्छेविहीन, के कोही पनि त्यहाँ नजाने, मिटिङ पनि नहुने त्यस्तो खालको देखिन्छ कि सरसर्ती। अब तपाईँले पनि त्यो अनुभव गर्नुभयो होला होइन? यो तपाईँले यसको लक्षणहरू चाहिँ कहिलेदेखि देख्न थाल्नुभयो यस्तो यस्तो?
होइन, यो जब हामी भूकम्प पछाडि बिस्तारै एनजिओ पलायन हुन थाले, जब यो डेभलपमेन्ट कोअपरेसन एक्टलाई छलफलमा लिएर आइयो, जब लेबर ल इम्पोज नै गरियो, त्यसपछि त यो के भयो भनेदेखि अलिकति निषेध आउन थाल्यो हो भनेदेखि त्यसभन्दा पछाडि हामीलाई पश्चिममा युक्रेनमा वार भयो, कोभिड आयो। कोभिड आइसकेपछि पश्चिमाहरूले आफ्नोलाई स्रोत जुटाउन सकेनन्, यहाँ स्रोत दिन सकेनन्। उता स्रोत घट्नु र यता हाम्रा नीतिहरूले जटिलता प्रदान गर्नु भनेको कोभिडको ताकाबाट पछाडिबाट निकै खसेको रूपमा पाउँछु मैले चाहिँ।
अनि एउटा फन्डिङ पनि क्रन्च हुनु पनि एउटा कारण चाहिँ त्यो पनि।
मेजर भनिहाल्यो नि, एउटा स्रोतको कुरा विदेशी दाताबाट आउने पैसाको कुरो हो भनेदेखि हाम्रो आफ्नो आन्तरिक नीति नियमका कारणले पनि अपरेसन इस्युहरू पनि छन्, त्यो कुरा पछि गरौँला। तर यो नीतिगत कुराकानी गर्ने हो भनेदेखि चाहिँ हाम्रा विभिन्न पोलिसीहरू र त्यसपछि एउटा पोलिसीलाई रियल पोलिसीमा कन्भर्ट गर्ने भनेको बजेट हो, त्यो भनेको स्रोत हो। स्रोत आउने बाटाहरू बाँडिए। अब युक्रेन वारलाई नै खाद्यान्नलाई बाँड्न त्यहाँ पैसा बाँड्नु पऱ्यो भने मिडल इस्टको क्राइसिस हुन थाल्यो, कोभिडले विश्व आक्रान्त भएपछि स्रोतहरू त्यहीँ जान थाले, यहाँ आउने कम हुन थाले, एकथरी घटेर गए। जो बाँकी बचे खोजेका थिए उनीहरूले अपरेसनल कस्ट पाएनन् र अपरेसन स्पेस पनि पाएनन्।
अब एकातिर भनौँ न जस्तो यो फन्डिङ क्रन्चले गर्दा अथवा वारको कुरा नि यहाँले जोड्नुभयो, नेपालमा त अझ कोभिड पछि चाहिँ अलिकति निष्क्रियता, पश्चिमाहरूको पनि सहयोग कम हुँदै गएको भनिरहँदाखेरि चाहिँ जस्तो हाम्रो यो सामाजिक संरचना छ नि, जस्तो यो सङ्घ संस्थाहरूको उपयोगिता पनि सकिएको हो कि अथवा त्यस्तो स्थिति बनेको हो? मैले यो त्यसरी सोधेँ भने के हुन्छ?
होइन, उपयोगिता सिद्धिनु नपर्ने थियो, तर हाम्रो परिवेशले दुईवटा कारणले, एउटा नीति नै फेरि जान्छ, नीति सजिलो भइदिएको भए हुन्थ्यो, बाहिर वर्गीकरण गरेर एनजिओले गर्ने काम यो भजन मण्डली भिन्नै हो, गुठी भिन्नै हो र यो विशुद्ध समाजसेवा गर्ने च्यारिटीहरू भिन्नै हुन् भन्दाखेरि एउटा कुरो हुन्छ। अर्को हाम्रो पपुलेसन डाइनामिक्स, किन ज्येष्ठहरू ज्येष्ठ नागरिक भए, वृद्ध भए आराम गर्ने, उहाँहरूलाई उहाँहरूको ज्ञान मात्रै प्रयोग गर्न हामीले बाटो खुलाउनु पर्ने ठाउँ बन्नु पर्थ्यो। उहाँहरू काम गर्न नसकेर अथवा आराम गर्ने अवस्थामा र जुन कामलाई परिचालन युवा शक्ति र स्रोत थियो त्यो स्रोत यहाँ घटेर गइदियो, त्यसले गर्दा यसले गर्न सकेन। तेस्रो कुरो हाम्रो शैक्षिक करिकुलम हो। शिक्षाका करिकुलमले च्यारिटीका लागि कहाँनिर स्पेस दिएर कुन कुरो कहिले सिकायो, कसैलाई एक मुठी दान दिनुपर्छ, हामीभन्दा पछाडि परेकालाई सँगै लगाउनुपर्छ र हामी सँगै हिँड्नुपर्छ भन्ने किसिमको परिपाटीमा हामीले न पढ्न पायौँ, न पढाउन पायौँ, न कुरो अगाडि बढायौँ। त्यसकारण एउटा नेपालको पपुलेसन डाइनामिक्समा बटम चाहिँ थिन र टप हेभी भइदियो, यो के अरे मोटो टाउको भएको धरालाई जस्तो पल्टिने खालको जनसङ्ख्याको स्ट्रक्चर बनिदियो। त्यसले गर्दा युवा जनशक्ति कम भए, अलिकति भएका बाहिर गए र त्यो युवा शक्तिमा पनि हाम्रो के अरे शिक्षा नीतिले त्यो ज्ञान सिप त्यो प्रवर्धन गर्न सकेन। त्यसले गर्दा यो पपुलेसन स्ट्रक्चर हामीले पनि यसले ठुलो रोल खेलेको छ निष्क्रियताको लागि।
अब तपाईँले त्यसो भनिरहँदा जस्तो तपाईँको अनुभवमा अथवा हरेक मान्छेको भनौँ न यो कार्यक्षेत्रमा चाहिँ पनि यसले प्रत्यक्ष असर पारेको छ कि के छ, यसको केही उदाहरणहरू छ जस्तो यो?
अब कार्यक्षेत्रमा प्रत्यक्ष असर पारेको भन्दाखेरि अब एउटा त के हो भने मेजर रूपमा फन्डिङ क्रन्च भइसकेपछि स्टाफहरू कर्मचारीहरू लेफ भएका, छोडेर गएका, घटेका छन्। अब ठुलो क्राइसिस भनेको एकचोटि हेर्नुहुन्छ भनेदेखि युएसआइडीको अहिले भर्खरैको ठुलो कटौतीले पनि धेरै ठुल्ठुला परियोजनाहरू घटेर गए। अब आन्तरिक रूपमा हाम्रा देशमा भएको नीतिले दिनुपर्ने च्यारिटीलाई यो सिआरएस अन्तर्गत विभिन्न कर्पोरेट दिनुपर्ने सानसाना सहयोगहरू पनि यो कहाँ गएर कसरी खर्च हुने हो कि भनेर आशंकाको रूपमा अड्केर भएका छन्। ब्याङ्कले, एनसेलले, च्यारिटीले, अरूले गर्ने सहयोगहरू नभएका होइनन्, विभिन्न संस्था ल्याएर गरिरहेका पनि छन्, तर त्यो निष्क्रिय रूपमा देखिन्छ। अर्को राज्यको नीतिले के गर्छ भने तिमीहरू भौतिक सुविधा देऊ, यो बनाइदेऊ, त्यो गरिदेऊ, यो अवेरनेस, एडभोकेसी, क्याम्पेन भन्ने कुराहरू यसका लागि होइन भन्ने कुरा आयो। अर्को कुरा, एक जमाना थियो अधिकारको लागि लड्नुपर्ने, अब त नयाँ संविधान ल्याइसक्यो, सङ्घीयता आइसक्यो, नयाँ स्ट्रक्चर खडा भइसक्यो, अझै पनि अधिकारको लागि लड्ने कि हामी डेलिभरीको लागि अगाडि बढ्ने, हामी केही सृजना गर्ने कि सृजना भइसकेकोलाई भत्काउनका लागि मात्रै अगाडि बढ्ने भन्ने कुरालाई पनि हाम्रो अलिकति हाम्रो कार्यशैली बदल्नु पर्थ्यो। सधैँभरि हामी अधिकारको लागि युद्ध गर्नुभन्दा होइन, हामी उत्पादन गरौँ, सृजना गरौँ, आम्दानी गरौँ र बढाउँ, यसले गर्दा हामी अरूलाई पनि के बाँड्न सक्छौँ भन्ने बाटोमा पनि हामीले केही गर्न सकेनौँ। अर्कोतिर भएको स्रोत घट्या हुनाले त्यसले त्यो बाटोमा लाग्न पनि दिएन। दुईटै कुरा यसमा छ।
तपाईँले त्यो यतिका दृष्टान्त दिइरहँदा चाहिँ मलाई चाहिँ अलिकति यो नेपालको जुन शिक्षा प्रणाली छ नि र अथवा यो मैले भूमिकामा पनि भनेको थिएँ, यो रोजगारीको जुन व्यवस्थापन गर्न नसकेको अवस्था जुन कमी छ, रोजगारी छैन नि, यसले पनि हाम्रो सामाजिक निष्क्रियता बढाउनलाई चाहिँ कतिको भूमिका खेलेको छ?
होइन, रोजगारी नहुँदा र सामाजिक क्षेत्रमा मान्छेहरूले काम पाउने, सेवा गर्ने अवसर पाउँदा त अलिकति ए यता रोजगारी पाएन यता बढ्नुपर्ने हो, त्यो अवस्था पटक्कै देखिएन। किन देखिएन त भन्दाखेरि एउटा यो क्षेत्रमा करिब करिब अब हामी आफै आफ्नो लागि के भन्न थाल्यौँ, हामी त मध्यम मिडल इन्कम कन्ट्रीमा कन्भर्ट हुने हो कि भन्दाखेरि आउने सहायताहरू घट्ने क्रम देखिने भएको थिए। हामी त माथि अलिकति धनी भइसकेकी छौँ भन्ने आभास भयो भएन थाहा छैन, एउटा हल्ला चाहिँ गर्न थालियो। अर्कोतिर स्रोत आइदिएन। अर्कोतिर चाहिँ हामीले हेर्ने हो भने साँच्चै हेर्दाखेरि चाहिँ जुन युवा सेवा दिनुपर्ने ज्ञान सिप क्षमता थियो नि, त्यो थिएन नि त। अहिले पनि हामीले गरेर आफ्नो करिकुलम हेऱ्यो भनेदेखि सामूहिक शिक्षा भन्ने कता कति पढ्दाखेरि कता कुनै एउटा दान पाठ पढियो होला, त्योभन्दा बाहेक अन्त कहीँ पनि यो विषयमा पढिएन, पढाइएन र हामीले दानदाता पेर सेवा गर्नुपर्छ भन्ने कुराको ज्ञान सिप नै हामीले पाउन सकेनौँ, त्यताबाट अलिकति घट्यो होला। अर्कोतिर हेर्ने हो भने स्रोतले गर्दा पनि घट्यो, नीतिले गर्दा पनि घट्यो। हामी तिनतिरबाट मार पऱ्यो हुनाले यो अलिकति बाँकी रहेको जनस्रोत त छिन्न भिन्न भयो नि त। त्यसले गर्दा कोही विदेशमा गए, कोही बुढा भएर गाउँतिरै बसे, सहरमा आएकाहरू आफ्नो रोजीरोटीका लागि व्यस्त भए, अगाडि बढ्ने त ठाउँ नै देखिएन नि।
भने मोरल एजुकेसनको जुन हटाइयो हामीले, त्यसले पनि ठुलो प्रभाव पार्यो यसलाई।
एकदम मैले भन्न खोजेको त्यो नैतिक शिक्षा जुन पढिन्थ्यो, जहाँ सामूहिक सेवाको चर्चा गरिन्थ्यो, एकदम पुराना पुराना नेपालका समाजसेवीको नाम लिएर कथा कहानी पढ्ने कुराकानी हुन्थे, ती कुराहरू यता हराएर गए। यता देशभित्रै कानुनले हामीलाई दिएको व्यवस्था प्रयोग गरेर च्यारिटी अन्तर्गत विभिन्न विभिन्न सिआरएसमा सहयोग गर्न सकिने कुराकानी थियो। ती संस्थाहरूलाई पनि यो विश्वासको कमी भयो एकचोटि, किनभने अब एनजिओ आइएनजिओलाई दिएर के गर्ने पुरानै काम गर्न सकेनन्। कति कति विभिन्न व्यापारिक प्रतिष्ठानहरू त आफ्नै प्रतिष्ठान खोलेर आफ्नै च्यारिटी बनाएर आफै काम गर्न थालेका छन्। त्यसले गर्दा पनि सामाजिक संस्थामा प्रभाव हुने भनेको पैसो यतातिर आइदिएन, त्यहीँ गएर अड्कियो। त्यस कारण मोरल एजुकेसन एकदम इम्पोर्टेन्ट कुरा हो। हामी नैतिक शिक्षा पहिला पढ्ने गर्थ्यौँ, सामाजिक शिक्षा, त्यसपछि विभिन्न सोसल सेक्टरहरूका एजुकेसनहरूकोमा पढाइ हुने गर्थ्यो, ती पढाइका माध्यमहरू थिए। विभिन्न सोसल वर्क इन्स्टिट्युटहरू थिए, तिनले तिनमा विद्यार्थीको सङ्ख्या घटेर शून्य हुन थाल्यो, ती कलेजहरू बन्द भए। त्यसो हुँदाखेरि त यो एजुकेसन, यो शिक्षा प्रणाली, यसपट्टिको ज्ञान सिप र क्षमता त घटेर गयो नि।
अब यो शिक्षा प्रणाली र जुन बेरोजगारी दुइटैले पनि यो सामाजिक निष्क्रियता बढायो भनिरहँदाखेरि चाहिँ जस्तो हाम्रो समाजमा एउटा रेस्पेक्ट भन्ने अथवा आधार भन्ने थियो नि, त्यो कस्तो देखिन्छ? तपाईँ त अब देश दौडामा हुनुहुन्छ, कहिले कहाँ कहिले कहाँ पुगिरहनुहुन्छ, त्यो स्थिति चाहिँ के छ? ज्येष्ठ नागरिकहरू के भन्छन् त्यसमा?
सरसर्ती यसरी हेर्दाखेरि चाहिँ यतिखेर यी गाउँतिर भएको एनजिओ आइएनजिओले अफिसतिर बोर्डहरू देखिन्थे, अब ती बोर्डहरू सबै घटेर झोला पसे कि छैनन्, खोइ यता त छैन त भन्ने हुनुहुन्थ्यो। एकताका हामी बागलुङ पोखरा उता पश्चिमतिर जाजरकोट हेर्दाखेरि एउटै घरमा 10-15वटा साइनबोर्ड देखिन्थ्यो एनजिओका, ती अचेल कता पलायन भएर गए, सायद आफ्नै लाज छोप्न बोर्ड उकाउनु पर्ने अवस्था पो आयो कि, किनभने ती बोर्डहरू देखिँदैनन्, सायद त्यहाँ स्रोत पुगेन अथवा त्यो स्रोत यदि अलिअलि भएको ठाउँमा पनि काम गर्ने मानव स्रोत रहेनन्। अर्को कुरा के भने होइन, यो जब प्रकोप परेको थियो त्यतिखेर हामीले काम गर्ने थियौँ, अहिले प्रकोप पछाडि हामीले सहयोग गर्ने होइन भन्ने तात्विक महास्थितिले गर्दा पनि बजेट कम आएर होला। साँच्चै हेर्ने हो भनेदेखि जति मात्रामा समाज कल्याणमा अथवा सिडिओ कार्यालयमा दर्ता भएका एनजिओ आइएनजिओहरू छन्, अहिले त्यति प्रत्यक्ष रूपमा बाहिर गाउँमा सहरतिर टोलतिर, जिल्ला सदरमुकामतिर देख्न पाइँदैनन्। त्यसको लागि समस्या के पनि छ भने एकपल्ट दर्ता गरिसकेपछि नियमित रूपमा केही नगर्दा पनि जटिल प्रक्रियाबाट प्रतिवेदन पेस गर्नुपर्ने ढाँचाले बरु बन्दै गरिदिउँ भनेर कति लाग्नु भएको पनि होला, त्यसले गर्दा पनि देखिन पाएको छैन। कति होइन यसलाई मैले सकिनँ अब म छोडेर हिँडेँ भनेर हाँसेकाहरू पनि धेरै भेटिन्छन् भने धेरैको उपस्थिति फिजिकल रूपमा देखिँदैन।
यो नवीकरण हुनै नसकेको अवस्था भयो है। त्यसो भए
होइन, अब समस्या कस्तो भने म आइएनजिओ एक्जाम्पल लिउँ, यो नभइदिएको हुन्थ्यो सायद समाज कल्याण खासहरूलाई अलिकति हसिलो पनि लाग्ला। माथिल्लो कोठामा बसेर तल आउँदा भत्ता दिनुपर्ने, मिटिङ अफिसमा 10 बजे सुरु नगरेर 8:45 बजे सुरु गर्नुपर्ने, त्यसको बाद भत्ता दिनुपर्ने, त्यसपछिबाट ड्राइभरलाई घर पुऱ्याउनु पर्छ त्यसको पनि भत्ता दिनुपर्ने, त्यो प्रक्रिया सरेर सँगै त्यसलाई गाउँमा लिएर गयो, एमप्याक भनेर गर्नुपर्ने म्युनिसिपल लेभलको प्रोजेक्ट एडभाइजरी कमिटी मिटिङ, त्यो मिटिङमा सिटी के अरे पालिकाका अध्यक्षज्यूहरू अथवा चाहिँ जनप्रतिनिधिहरू माथिल्लो कोठामा बसेर मिटिङ गर्नुहुन्छ, तल आएर हाम्रो एनजिओका हलमा लागि मिटिङ बसिदिनुहुन्छ, त्यो मिटिङमा बसेर 1500 2000 तोकेको रकमको भत्ता दिनुपर्ने भइसकेपछि आफ्नो काम गरे बापत त ड्युटीको त उहाँको दायित्व हो नि, त्यसलाई आफ्नो काम सम्झेर काम गरिदिनु भए च्यारिटीले पनि त्यो कुरो गर्थ्यो होला। एकातिर त्यो तीभित्र भत्ता दिनुपर्ने प्रक्रियाको कारणले गर्दा पनि त्यहाँ बस्न गाह्रो भयो। एनजिओको हकमा पनि हेर्ने भनेदेखि उहाँहरूको त्यो दर्ता नवीकरण गर्नु गयो, अब पोहोरभन्दा किन घटेर आयो, यो त ट्याक्स तिरेको रकम र व्यापार होइन नि त बढेर आउनुपर्ने, च्यारिटीमा पैसा कमाउनु सकिएन भने आएन भने त आएन भन्न पाइयो नि त। अब त्यो गर्दाखेरि अब फेरि अर्को मूल्याङ्कनको कुरा गर्नुहुन्छ भनेदेखि अब आइएनजिओलाई 6 लाख रुपियाँ सानो प्रोजेक्टको पनि एनजिओलाई सर्टेन रकम उहाँहरूले तिर्नै पर्ने हुन्छ। त्यो दक्षबाट त्यो मूल्याङ्कन गराउनु त भन्दा दक्षबाट मूल्याङ्कन गर्न पाइँदैन, उहाँहरूको छानेको टिमले रिपोर्ट तयार गर्छ, त्यो छानेको टिमले तयार गरेको रिपोर्ट हाम्रो डोनरलाई काम लाग्दैन, डोनरलाई काम लाग्ने रिपोर्ट उहाँहरूले एक्सेप्ट गर्न सक्नुहुन्न। दुई थरी मिलाएर एक मुठेर सही मूल्याङ्कन गरौँ जुन देशका लागि काम गरोस् भन्दाखेरि कसैको पनि जागृति त्यहाँ अगाडि बढ्दैन भनेपछि ती कुराहरू चाहिँ पास नभइकन, सिप्याक नभइकन, एमप्याक नभइकन, अनि त्यहाँबाट त्यो प्रतिवेदन नभइकन एनजिओहरू दर्ता गर्न गाह्रो भयो। कुनै पनि प्रोजेक्ट नभएर बसेको सानो एउटा एनजिओले म यसो मुठी दानबाट चलाउँछु त भनेर सुरु गर्यो भने पनि त्यो लेभलसम्म गएर मूल्याङ्कन प्रतिवेदन पेस गरेर आफ्नो संस्थालाई नवीकरण गरेर जागृति गराउने क्षमतामा रहने अवस्था मैले नै देखिनँ।
यो बडो गम्भीर कुरा यहाँले उठाइरहँदाखेरि यो जुन सामाजिक निष्क्रियताका विभिन्न कारणहरूमध्ये होइन, जस्तो ब्युरोक्रेसी पनि जोडियो होइन तपाईँको यो भनाइले, यो सँगसँगै यो राजनीतिक अस्थिरता छ नि, अहिले भ्रष्टाचारले नागरिकको चाहिँ यो सामाजिक सक्रियता पनि घटाएको भनेर भन्न सकिन्छ। त्यसो भए
अब अलिकति भ्रष्टाचारको मैले त्यसलाई भ्रष्टाचार नभनौँ तर दुरुपयोग भन्छु मैले। ती विभिन्न किसिमका मूल्याङ्कनका नाउँमा थोपरिएका विकृतिहरूले एनजिओलाई अर्को बाटोतिर लगायो भनेदेखि अब विभिन्न रूपमा निर्माण सामग्रीको रूपमा काम गर्न जानु पर्दाखेरि मैले रसुवामा 4-5 हजार घर बिरुवालाई खानेपानी बनाउन जाँदाखेरि त्यहाँ भएको अवस्था बताउन सक्छु। किनभने राज्यले एक किसिमको रकमले एउटालाई टेन्डर दिन्छ, टेन्डरबाट कसलाई फाइदा हुन्छ, हामीले त्यो कम रकममा काम गर्छौँ भन्दा काम गर्ने सहुलियत वातावरण त्यहाँ दिइएन। अनि त्यसै गरेर अब इन्फ्रास्ट्रक्चर काम गर्दाखेरि केही सहयोग पुऱ्याउनु त भएर गयो भनेदेखि त्यहाँभित्र कि त कहिलेकाहीँ स्रोतबाट हामीले पाउने के भन्ने प्रश्न विभिन्न संस्था अथवा ती निकायबाट उठ्छ भनेदेखि अर्को चाहिँ होइन यो गरिए बापत हाम्रो क्षेत्रमा किन गरिँदैन त भनेर चाहिँ पाइने कुरो। तेस्रो कुरो भनेको होइन तपाईँहरूले काम ठुलो ठाउँमा गर्न लाग्नु भएको रहेछ, त्यो काम गर्नका लागि त यो मान्छे यहाँ राखिदिनुहोस् पऱ्यो भनेर दबाब आउने कुरा, एउटा स्रोतमा दबाब, एउटा रकममा केही चासो र त्यसो मानव स्रोतमा राजनीतिक दल अथवा स्थानीय निकायको अथवा स्थानीय अधिकारीको एउटा त्यो दबाबले गर्दा पनि विभिन्न सामाजिक संस्थाहरूमा एक्टिभ भएर काम गर्ने जुन च्यारिटीमा हृदयमा लागेका निकायहरू छन् उहाँहरूलाई त असिलो प्राप्त भयो नि त। किनभने क्वालिटी काम गरिएन भने भोलि समय बस्न गाह्रो छ। अब दबाबमा सिर्जना गरेको मानव स्रोत लगाइयो भने क्वालिटी काम हुन सक्दैन। अब यो यसको प्रमाण देखाउने लिखितमा केही पनि हुँदैन। गाउँमा गएर हिँड्ने बेलामा कि त तपाईँ मान्छे भर्ना गर्नु छैन भने खुट्टा भाँचिन्छ भनिसकेपछि साथीहरूले भर्ना गर्न पनि सक्नु भएन। त्यो हुँदा काम अगाडि बढ्न त गाह्रो पऱ्यो नि। त्यस कारण त दबाबको असर स्रोतमा पनि परेको छ, मानव स्रोतमा पनि परेको छ। त्यसले गर्दा पनि सामाजिक संस्थाको सक्रियतामा कमी आएको छ।
जुन खालको उल्झन जस्तो नेपाली समाजमा बढ्यो अथवा यसमा राजनीतिक कारण पनि भयो होइन, जस्तो यो युवा पुस्तामा पनि जस्तो मध्यम पुस्ता त अब सक्रिय हुँदाहुँदै पनि निष्क्रियतातर्फ अगाडि बढ्यो होइन, युवा पुस्ताहरूमा जुन पनि एउटा निष्क्रियता भनौँ न, अब यसले चाहिँ समाजको भविष्य कस्तो कस्तो सङ्केत गर्छ भोलिको दिन चाहिँ?
अब भविष्यलाई केलाएर हेर्दाखेरि यसो हेर्दा म अब के भन्छु भने पहिला पहिला पञ्चायतकालमा कन्ट्र्याक्टरहरू थिए, ठेकेदारहरू थिए। बिस्तारै अलि प्रजातन्त्र आइसकेपछि ती ठेकेदारका संस्थाहरू बिस्तारै खोलेर एनजिओ बन्या हुन्, त्यसरी पनि भन्न सकिन्छ केही हदसम्म। अब अहिले आएर हेर्दाखेरि एनजिओले गर्नुपर्ने काम बदलियो कि त एनजिओले गर्ने काम सिद्धिन्छ, एनजिओ समाज संस्थाले गर्ने काम कि त यसले आफ्नो रूप बदल्नुपर्छ भन्ने लाग्छ। यो रूपमा यही हिसाबमा बसेर चाहिँ यो अगाडि बढ्ने स्थिति मैले देखिनँ, किनभने सधैँ जातीय संस्थाबाट आएको स्रोतलाई आश गरेर बिचमा बसेर दलाली गर्ने त नभन्नु राम्रो शब्द होइन, तर पनि बिचको मेडिएटर भएर काम गरेर तलबजी पुर्याइ गर्दाखेरि चाहिँ यसले सधैँभरि राम्रो रूप दिएन। अर्कोतिर के भने जुन स्रोत आइरहेको छ, आइरहेको स्रोत आउँदै थियो त्यो घट्यो, त्यसले गर्दा यो परिपाटीलाई काम गर्नु सकिएन। दोस्रो, हाम्रो काम गराएका तौर तरिका, शिक्षा लगायत हाम्रो एनजिओ कामले सृजन र उत्पादन गरेन। मैले एक जमानामा काम गर्दाखेरि गाउँमा गएर यो नवबुद्ध एरियामा गाउँमा स्कुल पढ्न नजान नसकेका महिला दिदी बहिनीहरूलाई चाहिँ इलेक्ट्रिसियनको तालिम दिएका थिएँ। उहाँको दिनको 1000 रुपियाँ आरामसँग कमाउनुहुन्थ्यो। त्यस्ता सृजनात्मक काम गर्न पाएको भए सायद अरू धेरैले धेरै थोक गरेर कमाउनुहुन्थ्यो होला। हामी सिकाउन खालि ब्युटिसियन मात्रै गऱ्यौँ अथवा गाउँमा एउटा बाख्रा मात्रै बाँड्यौँ, त्यसले महिलाको उत्थान हुन सकेन, त्यसले समाजको उत्थान हुन सकेन। त्योभन्दा फरक प्रकृतिको काम गर्ने हामीले सोच ल्याउन सकेनौँ। त्यस कारण अबको बाटो भनेको यही बाटोमा हिँड्नुपर्छ भने हामीले आफ्नो पाथ बदल्नुपर्छ, बाटो बदल्नुपर्छ। पुरानै परिपाटीले अब दातृबाट निकायबाट स्रोत पनि आउँदैन, स्थानीय निकायमा चासो पनि रहँदैन, हामीसँग काम गर्न सक्ने मानव स्रोत र साधन पनि त्यो हदको छैन भने अब हाम्रो बाटो भनेको सृजनात्मक, उत्पादनमूलक, सिपमूलक नयाँ कुरा भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ कि सोच हो, यसलाई गरेर हेर्नुपर्छ।
तपाईँले त्यसो भनेर त जुन सामाजिक सङ्घ संस्थाहरूले गरेको भूमिका छ नि, जस्तो भनौँ न दुईवटा तिनवटा बाख्रा पाल्न दिने अथवा दुई चार, त्यसले चाहिँ एउटा आर्थिक पाटोलाई त्यति जसरी उचाल्नु पर्ने उचाल्न सकेन, त्यसलाई उद्यमको रूपमा विकास गर्न सकेन कि त्यो पाटोले पनि निष्क्रियता भएको भनियो भने के हुन्छ?
अलिकति त सबै ठाउँमा नपाउला,
जस्तो भनौँ न साबुन बनाउन, साबुनको झोल बनाउन, यस्ता यस्ता कार्यक्रम, सिलाइ बुनाइ, सामान्य काम जसले चाहिँ दिगोपन चाहिँ दिएन, त्यस्ता कार्यक्रमहरूका कारणले पनि ओझेलमा परेको अथवा निष्क्रियता बढ्दै गएको हो कि?
अलिकति चाहिँ के हो भनेदेखि कुनै पनि समाजमा कुनै पनि परिवारमा जब गरिब परिवारलाई सहयोग गर्नु छ भनेदेखि ऊ आफै बोझले थिचिएको छ, पानी लिने 1 घन्टा जानुपर्छ, कोदोबारीलाई कुर्नुपर्छ, हेर्नुपर्छ, त्यहाँ एउटा बाख्रो थपिदिएपछि त लोड मात्रै बढ्यो नि त। के त्यो बाख्राले उहाँको पूर्ण जीवनका लागि अलिकति ठुलो इन्कम दिएको भए हुन्थ्यो, त्यो पनि दिएन। हो, बाख्रा पालिरहेको 4वटा बाख्रा थियो, 3टा थपिदिनु भयो भनेदेखि उहाँलाई राम्रो सहयोग पुग्थ्यो होला। तर केही पनि नभएको ठाउँमा होइन हाम्रो त प्रोजेक्ट नै बाख्रा पाल्ने त केही पनि छैन भनेर एउटा मात्रै बाख्रा थपिदियो भनेदेखि त त्यो एकजना घरमा बसेको महिलालाई बोझ मात्रै बढ्ने कुरा आयो। अब सिलाइ कटाइको कुरा मैले हेर्दाखेरि म त थाकिसकेँ कुराकानी गर्दा गर्दा। चाइनाले 100 रुपियाँको लुगा नेपाल आएर प्रशस्त फालिदिएको छ, हामी तालिम दिएर 200 रुपियाँ, 400 रुपियाँ, 600 रुपियाँमा लुगा सिकाउने सिलाइ दिन्छौँ। त्यो सिलाइले कुनै पनि महिलाको उत्थान भएर प्रगति गरेको देखेको छैन। जो परम्परागत पेसा गर्नेको केही भयो होला, नयाँ सिप सिकेर गर्नेहरूको केही पनि त्यो अगाडि। त्यस कारण हामीले नेपालमा भएका बुहारीहरूभन्दा अथवा नेपालमा भएका धेरै सिपहरूमध्ये यो ब्युटिसियन र सिलाइ कटाइमा यति धेरै पैसा खर्च गऱ्यौँ होला कि त्यसले त काया नै प्रकट हुनुपर्ने त्यो भएन। त्यो भने के भयो कि हामीले एउटा बिग पुस त्यसको आफ्नो आर्थिक उन्नति हुने गरी नै ठोस सहयोग नगरेर खुद्रे सहयोग गऱ्यौँ। खुद्रे सहयोगले केही पनि नभएपछि त निष्क्रियता भयो होला, यो मेरो एजुम्सन हो, यसलाई फ्याक्टले म भन्न सक्दिनँ। तर एउटा बाख्रा पालेर, एउटा कुखुरा पालेर, एउटा ब्युटिसियन तालिम दिएर कुनै पनि लार्ज स्केलमा कुनै पनि महिलाको अथवा परिवारको उन्नति भएको मैले साँच्चै भनेदेखि अलि ठुलो स्केलमा देख्न पाएको छैन। त्यसले गर्दा पनि निष्क्रियता।
जुन एउटा देशमा जुन एउटा आर्थिक समृद्धि भन्ने शब्द चाहिँ निकै प्रयोग हुन्छ है, जस्तो आम मान्छेको हुन त अब तथ्याङ्कले चाहिँ डलरमा चाहिँ हाम्रो चाहिँ झन्डै 1400 प्रति वर्ष प्रति व्यक्ति आयो भन्ने चाहिँ देखायो, तर कस्तो भने धनी र गरिब बिचको खाडल बढ्दै गयो हुनाले त्यो एभरेजमा त्यो होला, तर गरिबी त एक खालको त रहिरह्यो नि, यसले पनि निष्क्रियता जन्माएको हो कि?
हजुर, होइन, अब यो हाम्रो इन्कमलाई राम्रै केलाएर हेर्न चाहिँ सायद अर्थविदहरूले अलिकति नयाँ अभ्यासै गर्नुपर्छ होला। किनभने 1400 पुगिसकेको अवस्थाको डलर इन्कमले हाम्रो समाजमा देखिनुपर्ने विकासको त्यो झझल्को गाउँतिर गएर फर्काउन देखिँदैन।
गाउँमा एउटा मजदुर पाइँदैन, मजदुरले गर्ने काम छैन, उत्पादन छैन, सिर्जना छैन, हामी किनेर खाएर भएका छौँ, सम्पूर्ण कुरो हाम्रो आयातमा निर्भर छ भनिसकेपछि सायद यो एभरेजमा यो रकम ठुलो देखियो होला, तर यसलाई औसतमा ठुलो देखिए तापनि स्पेसिफिक परिवार गरेर हेर्ने हो भनेदेखि ठुलो जनसङ्ख्याको मास चाहिँ यो 1400 होइन कि यसको सानो रकम, सानोभन्दा सानो हिसाबबाट तल छ भने केही निश्चित व्यापारी घराना अथवा ठुलो उद्योग धन्दा अथवा ठुला व्यवसाय गर्नेहरूको हातमा अलिकति ठुलो रकम आएको हुनाले यो औसत सङ्ख्या ठुलो देखिएको हो। साँच्चै गरिब निमेका पहाडी परेका गाउँका जाजरकोट, मुस्ताङ, डोल्पा, मानमा, कालीकोटका महिलाहरूको 1400 इन्कम भइदिएको भए हामीले अहिलेको यो स्थितिमा खाली खुट्टा र फुटेका सरसरी पाप्रा उठेका पैतालाहरू पक्कै देख्नुपर्ने थिएन होला। यो डिस्प्यारिटीले पनि निष्क्रियता पक्कै बढाएको छ।
अनि यो जुन गम्भीर समस्या जुन अब चर्चा हुन त यसरी चर्चा भएको छ कि छैन थाहा छैन मलाई होइन। मैले चाहिँ के भने धेरै कार्यालयहरू किन लामो समय काम गरियो नि, यो सामाजिक संस्थाहरूमा पुग्दा चाहिँ त्यो निष्क्रियता, पहिला यस्तो थियो हजुर अहिले यस्तो छ भन्ने खालको कुरा चाहिँ धेरै सुन्या हुनाले तपाईँ पनि त्यही क्षेत्रमा काम गरिरहेको मान्छेलाई सोधौँ न कस्तो छ के छ भनेर आज मैले यो विषयवस्तु उठाएको। नेपालमा जुन सामाजिक निष्क्रियता चाहिँ यो भनौँ न, अब यसलाई घटाउन चाहिँ त्यस्तो केही रणनीतिहरू दीर्घकालीन रूपमा केही हुनसक्छ तपाईँको अनुभवमा?
हजुर, अब एउटा सिधै यसो हेर्दाखेरि चाहिँ कस्तो भने यो ब्युरोक्रेसीमा अथवा हामीले सरकारी कार्यालयमा अथवा विभिन्न यसमा लागेको एउटा रोग, यो नेपालमा यस्तै त हो नि, यस्तै छ भनेर चल्ने रोग एनजिओमा आइएनजिओमा पनि नसरे चाहिँ होइन, यो सरे जस्तो लाग्यो। किनभने त्यहाँ गयो यो गर्दैन हुँदैन, त्यो गर्दैन हुँदैन, यस्तै हो, यसरी नै चल्छ भन्छ। यसलाई घटाउनलाई के गर्ने भन्ने कुराकानी गर्दाखेरि चाहिँ अलिकति हामीले फरक पाटोबाटै हेर्नुपर्छ। एउटा कुरो के भने आन्तरिक स्रोत परिचालन गरेर कसरी काम गर्न सकिएला भनेर खोज्ने कुरामा खालि हामीले केही च्यारिटीहरूलाई आउने सिएसआरबाट आउने पैसा मात्रै हेर्न खोजेका छौँ, अरू आर्थिक दायित्वहरू हेरेका छैनौँ। धेरै संस्थाहरूले अनि अक्षय कोष स्थापना गरेर काम गऱ्यौँ भन्नुहुन्छ, ब्याङ्कको ब्याजदर घटाएको छ, उत्पादन छैन, लागत छैन, त्यसले पनि अगाडि बाटो दिँदैन भनेदेखि अब नयाँ स्रोत साधन, नयाँ च्यारिटीले कसरी काम गर्ने होला भन्ने किसिममा एउटा स्रोतको नयाँ बाटो खोज्नुपर्ने र देशभित्रै खोज्नुपर्ने अरू कुरो देखिन्छ। दोस्रो, हिजो गरेका गल्ती नदोहोऱ्याइकन कसरी पारदर्शी हुने, कसरी जवाबदेही हुने र कसरी समुदायले खोजेको, समुदायले को आवश्यकतामा निर्माण भएको योजनामा हामी कार्यान्वयन गर्न सक्छौँ भनेर हेर्न सकियो भने एउटा कुरो होला। अर्को भनेको चाहिँ अहिले स्थानीय निकायसँग कि अथाह स्रोत रकम जन्मेर खर्च गर्न नसक्ने अवस्था छ, त्यो स्रोत साधनलाई बडो बडा कडाइका साथ यिनै एनजिओ आइएनजिओ सामाजिक संस्थाहरूलाई परिचालन गर्न दिने हो भनेदेखि त्यत्रो मानव स्रोत पर्खेर बसिरहेका छ, उहाँहरूले केही गर्न सक्नुहुन्छ। उहाँहरू भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्नेहरू, भ्रष्टाचार गर्दिनँ भन्नेहरूले पक्कै पनि त्यसलाई पारदर्शिताका साथ खर्च गरेर देखाउन सक्नु हुन्छ होला। राज्यले त्यो बाटो खोलिदिने हो भनेदेखि खर्च नभएको रकम खर्च हुन्थ्यो, नपुगेको ठाउँमा स्रोत पुग्थ्यो, विकासको कुरा अगाडि बढ्थ्यो, दुइटै समन्वय अगाडि बढ्थ्यो कि भन्ने एउटा नयाँ पाटो मेरो मनमा आउँछ। यो पनि अभ्यास गर्नुपर्छ, मैले प्रयास गरेर हेरेको त छुइनँ, तर धेरै स्थानीय पालिकाहरूले एनजिओहरूलाई काम दिएर काम सुरु गरेका छन्, त्यहाँको रिजल्ट राम्रो देखिएको छ। अलिकति हामीले हजुर भन्नुहोस् न,
अलिकति हजुर हजुर खेमराजी, जसो यो भनिरहँदा जुन यो विषयवस्तु जसरी हामी उठान गरिरहेछौँ, यो तपाईँले अरू तपाईँको सर्कलमा कुराकानी हुँदा पनि यो कुरा उठ्छ कि के हो? यो जुन मैले त धेरै पूर्वदेखि पश्चिमसम्मका सङ्घ संस्थाहरूको निष्क्रियता अथवा त्यो नागरिक समाज भन्ने अथवा जसरी एउटा स्वतःस्फूर्त आउँथ्यो नि त्यो चाहिँ अहिले जम्मा हुँदैन त्यसरी।
दुई तिनवटा कुरा भयो। एउटा चाहिँ के भनेदेखि अब यो एउटा चाहिँ हामीलाई कोभिडको बेलामा अथवा भैँचालको बेलामा सबै जुरुक्क उठेर समाज, नागरिक समाज सडकमा आएको देख्दाखेरि त्यो अभ्यासलाई सम्झिँदा नर्मल अवस्थामा त्यो कुरो हुँदैन होला, अलिक कम हुन्छ होला भन्ने एउटा कुरा हो। अर्को चाहिँ जब समाजमा आवश्यकता पर्छ र बाहिर संस्थाहरू परिचालन हुन्छन् भन्दाखेरि चाहिँ विभिन्न जटिल पाटाहरूले अप्ठ्यारो पारिदिएपछि निष्क्रिय हुने। तेस्रो कुरो भनेको चाहिँ स्रोत घट्या अवस्थामा कुन स्रोतबाट चल्नु त, स्रोत अगाडि छैन नि त हातमा प्रदान गर्नका लागि स्थानीय रूपमा स्रोत सिर्जना गर्न
अनि एउटा त पाटो तपाईँले भनेको स्रोतकोबाट कमी, तर कतिपय नागरिक समाजको मान्छे पूर्व सचिवहरूसँग हामी कुराकानी गर्छौँ, उहाँहरू चाहिँ किन बोल्ने, बोलेर के हुन्छ भन्ने कुरा जस्तो त्यसरी ब्याक हट्नुमा एउटा निष्क्रियता हो नि त समाजमा होइन। अनि
एउटा मोरली अलिकति सेटब्याक हुने चलन। अब पहिला एउटा नागरिक अगुवा समाज भनेको त राजनीतिक पाटो त्यो अर्कै कुरो भयो, त्यो पनि चाहिँ निष्क्रिय छ। किन राजनीतिक आन्दोलन र समाजका ती कुराहरूलाई हेर्नका लागि त्यो अब अधिकारको आन्दोलन गर्ने बाटोमा अथवा भोलि संविधानका कुराकानी गर्ने बाटोमा, संहिताको गर्ने बाटोमा लागेकाहरूको निष्क्रियता, नागरिक अगुवाको बाटो भनेको अर्को बाटो त्यो एनजिओ च्यारिटीभन्दा बाहिरको, र त्यो पनि निष्क्रिय छ। अर्को राजनीतिको बाटोले गर्दाखेरि राजनीतिको कार्यकर्ता र राजनीतिको माहौलले अलिकति ढाकेको हुनाले एनजिओको सर्कलमा कम देखिन्छ। अब गाउँतिर गएर यसो हेऱ्यो भने पनि ती एनजिओ कि झोलामा होलान् कि बोर्डमा होलान्, त्योभन्दा वर्ग सक्रिय भएका देखिँदैनन्। अब यसो गरेर हेऱ्यो भने भजन मण्डलीतिर गएर बस्यो भने अथवा भनौँ न हामी काठमाडौँ जाँदाखेरि मार्टिन चौतारीदेखि लिएर अर्को चौतारी, खासा फाल्चा, अन्त अन्त नियमित रूपमा अनेक किसिमका बहस र चर्चाहरू हुने गर्थे। ती कुराहरू हटाए, एउटा स्रोतले गर्दा हटाए, अर्को मान्छेको सोचमा किन अब यो के का लागि लड्ने, के खोज्ने त, हामीले ल्याएको नयाँ संहिताले नयाँ बाटो दिएन, उत्पादनको बाटो लाग्नुपर्ने हो, हामीले उत्पादनको बाटो पाएनौँ भनेर सायद यो एउटा सोचमै एउटा नैराश्यता।
होइन, एउटा प्राप्त उपलब्धिले पनि जसरी काम गर्नु पर्थ्यो त्यो गरेन भने त्यसले पनि एउटा निष्क्रियता बढाएको हो कि होइन?
एक्ज्याक्टली म त्यहीँ आउँदै थिएँ। किन सही उपलब्धि हात नपरेपछि के का लागि गर्ने त भनेर अर्को बाटो नदेखानाले मान्छे अन्यलमा परेका हुन्, नखोजेका त पक्कै होइनन्। केही यत्न गर्नु पायो भने पनि तपाईँ लागेर मलाई प्रश्न गरेर बोलाउनु भयो, म केही गर्न मन लाग्छ, केही गर्न सकिन्छ होला सोचेर बोल्दैछु भने गर्नु मन लाग्यो भने, तर हातमा केही नलागेपछि मान्छे नैराश्य त पक्कै हुन्छ होला, त्यसबाट पनि पछि परेको हटेको हुनसक्छ।
यो समस्या छ नि, यो अझ गम्भीर हुन्छ कि यसमा सुधार आउँछ, के छ सम्भावना, कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ? यो हुन त यो अनुमान हो।
अब अनुमानै लगाएर हेर्नु पर्दाखेरि चाहिँ अझै पनि, किनभने हामी आयातित संस्कारबाट बाहिरिएका छैनौँ, हामीलाई साह्रै पीडा पोलिटिपिया जस्तो भोकमरीले पोलेका छैन, हामी तल झरेका छैनौँ, हामी जागरुक भएर उठ्नलाई अलिकति हामीलाई लाग्छ, हाम्रो अलिकति प्रकृति पनि फरक छ। अर्को एउटा राजनैतिक माहौल अथवा अहिलेको ब्युरोक्रेटिक स्ट्रक्चरले अथवा स्थानीय सङ्घ संहिताले दिएको भ्रष्टाचारको पराकाष्ठाले पनि कसैलाई काहीँ गएर केही गरिहालौँ भन्ने लाग्दैन, किनभने यति व्याप्त छ। मलाई पोखराको थाहा छैन तथ्याङ्क त, 15 अरबको एयरपोर्ट बनाउँदा 10 अरब नै खाइदिएपछि कसरी जनता अगाडि लागेर बस्छन्, केही गर्न सकिँदो रहेनछ नि त भन्नेमा निष्क्रिय बनाउने त ठुल्ठुला एयरपोर्टहरूले देखायो। मसिना यस्ता भ्रष्टाचार कति होलान् कति होलान्, यस्ता आक्रान्त भइसकेपछि त्यहाँ गएर पहरासँग कोही नआठेल 10 अरबको मुद्दासँग म 400 रुपियाँको पारदर्शिताका लागि लड्नु गएँ भने म सक्दिनँ भएर म सायद म आत्मसमर्पण नै गरेर हिँड्छु होला, त्यो अवस्थामा ल्याइदिएको हो कि
अनि यो एउटा सार्वजनिक सेवामा जुन सेवाग्राहीले पाउनुपर्ने सेवा पनि नपाएको स्थिति, हिजै मात्रै मैले एउटा सामान्य भिडियो हेर्दै थिएँ, एकजना वृद्धले चाहिँ यो नेसनल आइडी बनाउन जाँदाखेरि अब त्यहाँ जुन खालको समस्या भोग्नु पर्यो भनेपछि यस्ता चिजले पनि निष्क्रियता अथवा समाजमा चाहिँ अब मान्छे बोल्नै नचाहने, निस्किनै नचाहने खालको चाहिँ।
होइन। अब यो तपाईँले कुरो उठाइहाल्नुभयो, मलाई त अचम्म लाएर मन भरङ्ग भएर आउँछ। मैले आफ्नो अनुहारमा passport, licence, VAT, national ID card, ज्येष्ठ नागरिक कार्ड सबै टाँसेर हिँडौँ, मेरो आइडेन्टिटी एउटा भए पुग्दैन र मलाई 10वटा आइडेन्टिटी किन दिनु पऱ्यो सरकारले? एउटा आइडेन्टिटी पनि राम्रोसँग दिन सकेका छैन। 28 लाख लाइसेन्स छाप्नै बाँकी छ, त्यो लाइसेन्सलाई त जोडे हुँदो रहेछ नि त नागरिक राष्ट्रिय परिचय पत्रमा, त्यही के अरे एउटा हाम्रो नागरिक एप भन्ने जोडे पनि हुँदो रहेछ नि त। सबैलाई एउटै नगरेर 18वटा हामी गर्नु सक्दैनौँ, यत्र विधि आइडी हामीलाई दिएर। त्यसैले हामीलाई चाहिँ कति राज्यको खर्च भएको होला, कति मान्छेको मानव पैदा भएको होला र त्यही लिन नसकेर कति अप्ठ्यारो परेको होला। एकातिर त्यो पढ्नुभयो, अर्कोतिर भ्रष्टाचारको पराकाष्ठा नागरिक एप दिन थालिसकेपछि हिजो एउटा न्युज आएको छ, अब सामाजिक सुरक्षा लिनेहरू घटे अरे। अहिले बुढा बाबाहरूले त्यो कार्ड लिन नसकेर घट्या हुन् कि मान्छे नभएर घट्या हुन्, केलाउनु त पर्ने थियो नि, लिन सकेका छैनन्। नपाउँदा खुसीको कुरो त होइन, दुःखको खबर हुनुपर्ने हो, यहाँ खुसीको खबर बनाएको छ भने चाहिँ निष्क्रियता बढ्ने विभिन्न तत्त्वहरूमा यो स्ट्रक्चरभित्र आएको यो विभिन्न किसिमको विकृतिहरूले पनि ठुलो योगदान गरेको जस्तो लाग्छ।
यो यसमा मेरो अन्तिम प्रश्न, समय पनि सकिया छ, कुनै त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास छ यसमा केही, त्यसबाट केही सिक्न सकिन्छ? नेपालमा बढेको जुन यो सामाजिक निष्क्रियतालाई यसलाई कम गर्न चाहिँ तपाईँले केही त्यस्तो दृष्टान्तहरू छ?
होइन, साधारण टाढा जानै पर्दैन, बङ्गलादेशमै गएर हेर्नुहुन्छ भनेदेखि ब्राक लगायत ग्रामीण ब्याङ्क लगायतले गरेको सृजनात्मक अभियानबाट युवा परिचालन गरियो भने जो पनि उत्पादन र आम्दानी गर्नु त लाग्छ नि। चाहे त्यो ग्रामीण ब्याङ्कको मोडलबाट होस्, चाहे त्यो सिपको मोडलबाट होस्, चाहे सिप प्रविधिबाट होस्, स्ट्रक्चरबाट। हामी अस्ति अहिले मैले भने जस्तै 1000जना गाउँको महिलाहरूलाई चाहिँ इलेक्ट्रिसियन, प्लम्बर, रिपेयर, मेन्टेनेन्सको सिप दियो भने आफ्नो आम्दानी आफै गर्न सक्छन्, बेसीको कुरा आफै बच्न सक्छ भने चाहिँ अब हामीले च्यारिटीलाई दानको अवस्थाबाट माग्ने भन्दा सिप र आम्दानीको सृजनाको स्रोतमा बदल्न सक्यो भनेदेखि नजिकैको उदाहरणले हामीलाई केही गर्न पक्कै सकिन्छ होला। सिप बाहेक अरू कुरा पनि हुन सक्छन्, तर मलाई अहिले त्यति अनुभव छैन, त्यो खोज्नुपर्छ। तर धेरै मोडलहरूबाट हामीले काम गऱ्यौँ भनेदेखि जागरुकता ल्याउनका लागि राज्यको पहल, स्थानीय निकायको पहलले हातेमालो गर्न थाल्यो भने एनजिओहरूले पक्कै साथ दिन्छन्, अगाडि बढ्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। जुन यो हामी कहाँ अहिले देखिएको सामाजिक असन्तुष्टि छ, जुन यो सोसियल इम्प्याथी, यो बढ्नुको कारण यहाँले जसरी केलाउनु भयो, यहाँलाई विशेष धन्यवाद खेमराज उपाध्यायजी।
धन्यवाद यस्तो अवसर मौका दिनुभयो, केही कुराहरू भन्न पाएँ। पक्कै पनि सायद यो निष्क्रियता बढ्नका लागि सृजनात्मक रूपमा राज्य लागोस्, हामी लागौँ र साझेदारी गर्न पाइयोस्। सबैलाई शुभकामना, धन्यवाद।
पक्कै पनि राज्यले पनि यसतर्फ ध्यान दियोस्। यति भन्दै यहाँलाई फेरि पनि विशेष धन्यवाद दिँदै आज कुराहरू म दीपक रियाल पनि बिदा हुन्छु। आज कुरा यति नै, भोलि कुरा भोलि नै। नमस्कार।